Guys, welcome to Nepal Online School. स्वागत छ हाम्रो भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी डोमेन र रेन्जको कुरा गर्नेछौँ। अब डोमेन र रेन्ज, कुनै पनि एउटा फङ्सन हामीहरूलाई गिभन हुन्छ, त्यो फङ्सनको डोमेन के हुन्छ, रेन्ज के हुन्छ, त्यो फङ्सनले कति एरिया ओगटेको हुन्छ र त्यो फङ्सनले कहाँदेखि कहाँसम्म जान सक्छ, त्यसको रेन्ज भन्ने यसको बारेमा हामी कुरा गर्नेछौँ। यसको बारेमा हामी केही क्वेसनहरू लिन्छौँ, केही फङ्सन्सहरू लिन्छौँ अनि त्यसलाई डिस्कस गर्नेछौँ। जस्तै हामीहरूलाई यहाँ क्वेसनले के भनेको छ त, के भन्छ question, find the domain and range of the following functions भन्छ। हामीहरूलाई केही फङ्सनहरू दिएको छ यहाँ। जस्तै फङ्सन के छ त, y is equals to 3x plus 1। हामीहरूलाई एउटा फङ्सन के भन्छ, यस्तो धेरै अरू पनि फङ्सनहरू छ, हामीहरू त्यो फङ्सनहरूलाई एक एक गरेर लिनेछौँ। अनि यो क्वेसनले के भन्छ त, यहाँ हामीहरूले जति पनि फङ्सनहरू गिभन छ नि, यो सबै फङ्सनहरू डिफाइन्ड छ in the set of real numbers। एउटा रियल नम्बर जुन हामीहरूको रियल नम्बर छ नि, नम्बर सिस्टम जुन रियल नम्बर सिस्टम छ, त्यसमा गिभन फङ्सनहरू सबै के छ त, डिफाइन्ड छ भनेर हामीहरूलाई पहिले भनेको छ। अब जस्तै हामीहरूको यो पहिलो क्वेसन हामीले जुन लिएका छौँ, यो क्वेसन चाहिँ हामीहरूको के त, लिनियर फङ्सन। यो के हो त, हामीहरूको एउटा लिनियर फङ्सन हो। यो के हो त, लिनियर फङ्सन हो। अब यो लिनियर फङ्सन हो भन्ने कुरा हामीले बुझिसकेपछि अर्को के कुरा बुझ्नुपर्छ त, वाइ यानि कि यो फङ्सन के हुन्छ त, डिफाइन्ड हुन्छ, डिफाइन्ड हुन्छ for all values of real, all values of x, real values of x। एक्समा तपाईँ कुनै पनि भ्याल्यु राख्नुहोस् जुन चाहिँ रियल नम्बर सिस्टमभित्र पर्छ, हामीहरूको जुन गिभन फङ्सन छ यो फङ्सनले के गर्नेछ त, त्यो भ्याल्युलाई डिफाइन्ड गर्नेछ। यानि कि हामीहरूलाई कुनै न कुनै एउटा भ्याल्यु एक्जिस्ट गर्नेछ। यसले भन्न खोजेको त्यही नै हो। डिफाइन्ड छ भन्नुको मतलब के त, हामीहरूको गिभन फङ्सनले हामीहरूलाई यदि हामीले केही कुरा इनपुट दियौँ भने त्यो फङ्सनले हामीहरूलाई यदि डिफाइन्ड छ भने अवश्य नै आउटपुट दिनेछ। सो यदि त्यस्तो हो भने हामीहरूको यो फङ्सनको लागि डोमेन हुन जान्छ। डोमेन के हुन जान्छ त, हामीहरूको डोमेन रियल नम्बर सिस्टम, पुरै रियल नम्बर सिस्टम नै के हुन्छ त, हामीहरूको डोमेन हुन जान्छ। यानि कि यो फङ्सनको लागि यसको एरिया भनेको के हो त, माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म, यानि कि यसको एरियाको कुनै लिमिट नै छैन। यो फङ्सन हरेक ठाउँमा डिफाइन्ड हुन सक्छ। त्यसै गरी यसलाई हामी डोमेनलाई यसरी पनि बुझ्न सक्छौँ है। अब कसरी भने, जस्तै रियल नम्बर भनेको हामीले के भन्यौँ त, हामीहरूको डोमेन के भयो त, माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म। भन्नुको मतलब हामीहरूले एक्स एक्सिसमा भएको माइनस नेगेटिभ, माइनस नेगेटिभ कहाँसम्म नेगेटिभ त, माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्मको एक्स एक्सिसमा पर्ने जुनै पनि नम्बर तपाईँहरू यो फङ्सनलाई दिनुहोस्, यो फङ्सनले वाइ एक्सिसमा कुनै न कुनै भ्याल्यु तपाईँले आउटपुटको रूपमा दिने नै छ भन्न खोजेको। यानि कि डोमेनलाई हामी एज अ एक्स एक्सिस बुझ्न सक्छौँ र हामीहरूको फङ्सनलाई यो वाइलाई चाहिँ एज अ वाइ एक्सिस पनि बुझ्न सक्छौँ। त्यसै गरी अब यसको लागि रेन्जको कुरा गर्ने हो भने रेन्ज के हुने भयो त। अब रेन्ज, अब हामीहरूको फङ्सन यस्तो छ कि जसले कुनै पनि रियल भ्याल्यु के लिन सक्छ त, इनपुट लिन सक्छ भने त्यसको आउटपुट के हुनेवाला छ त, हामीहरूको रियल नम्बर भएको कारणले गर्दा के हुनेवाला छ त, माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म। यानि कि यो फङ्सनले वाइ एक्सिसमा पर्ने कुनै पनि भ्याल्युलाई सेटिस्फाई गर्छ, यानि कि कुनै पनि भ्याल्यु दिन सक्छ, यसमा कुनै लिमिट नै छैन। हामीहरू यसपछि लिनियर फङ्सन नै तर यस्तो टाइपको कि कुनै फङ्सनहरू कस्तो हुन्छ भने कुनै न कुनै एउटा नम्बरमा एक्जिस्ट नहुन पनि सक्छ, यानि कि त्यहाँ आउँछ हामीहरूको कुरा लिमिटको कुरा। तर अब हामी यहाँ चाहिँ लिमिटको कुरा गरिरहँदैनौँ किनकि हामीहरूको यहाँ रेन्ज र डोमेनको मात्र कुरा हुनेछ। त्यही भएर यदि तपाईँले लिमिटको बारेमा अझ बुझ्न मन छ भने तपाईहरुले हामीहरूको अरू भिडियोहरू पनि हेर्नु पर्यो है, लिमिटको भिडियोहरू पनि हेर्नु पर्यो। त्यसै गरी जस्तै मसँग एउटा अर्को क्वेसन छ। क्वेसन के छ भने y is equals to x square minus 1, यो मेरो गिभन फङ्सन छ। अब यसको लागि डोमेन के होला त? डोमेन के होला त? यो नम्बरमा, यो फङ्सनमा, यो फङ्सनलाई तपाई कुनै पनि एउटा रियल भ्याल्युज दिनुहोस्, एक्समा कुनै पनि एउटा रियल भ्याल्यु दिनुहोस्, यो फङ्सन के गर्छ त? सेटिस्फाई गर्छ। भन्नुको मतलब यो पनि के हो त? एउटा हामीहरूको लिनियर फङ्सन जसमा चाहिँ डोमेन के छ त? माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म। त्यसै गरी यसको रेन्ज के हुन जान्छ त? रेन्ज हुन जान्छ यसको के हुने भयो त? रेन्ज, यसको रेन्ज भनेको माइनस वानदेखि इन्फिनिटीसम्म मात्र हुन्छ। किन हुन्छ हामी त्यो कुरालाई हेर्छौँ। अब यहाँ जस्तै मेरो फङ्सन थियो y square, y is equals to x square minus 1, अनि एक्स स्क्वायर भनेको मेरो के हुन्छ त? Y plus 1। Since तपाईहरू यो एक्स स्क्वायरलाई के गर्नुहोस् त? यो एक्सको ठाउँमा कुनै पनि भ्याल्यु राख्नुहोस्। यो एक्स स्क्वायरले एक्सको ठाउँमा यदि हामीले कुनै पनि भ्याल्यु दियो भने यसले हामीलाई जहिले पनि पोजिटिभ दिनेवाला छ, किनकि यो स्क्वायर छ। माइनस वान दियौँ भने पनि स्क्वायर छ, भन्नुको मतलब माइनस इन्टु माइनस प्लस हुनेवाला छ। भनेपछि हामीहरूको यो एक्स स्क्वायर चाहिँ के हुने भयो त? जहिले पनि जेरोभन्दा ठुलो हुने भयो या जेरोसँग इक्वल हुन सक्छ। भन्नुको मतलब why plus वान के हुने भयो त हामीहरूको जेरोभन्दा के हुने भयो? ठुलो या जेरोसँग इक्वल हुने भयो। यो भनेको त मेरो के हो त? वाइले के दिन्छ? मैले के भनेको थिएँ फर्स्टमा, के भनेको थिएँ? वाइले हामीहरूको रेन्ज दिन्छ। ध्यान दिनु पर्यो, के दिन्छ त? रेन्ज। भन्नुको मतलब मेरो वाइ के हुनु पर्दो रहेछ त? हामीहरूले यो इनइक्वालिटीलाई सल्भ गरेर हेर्दा के निस्कियो त? वाइ मेरो जहिले पनि या जेरोभन्दा ठुलो हुनु पर्यो या जेरोसँग इक्वल हुनु पर्यो। भनेपछि जेरोभन्दा, सरी यहाँ जेरो होइन, अब के हुने भयो त? मेरो यहाँ लेफ्ट साइडमा वान प्लस छ, यदि मैले यसलाई राइट साइडमा राख्यो भने के हुने भयो त? Minus one. अब मेरो यहाँ वाइ के हुनु पर्यो त? माइनस वानभन्दा ठुलो या माइनस वानसँग इक्वल। भनेपछि मेरो रेन्ज के हुने भयो त? मैले यसरी के लेखेँ त? राउन्ड यानि कि स्क्वायर ब्राकेट लेखेँ। स्क्वायर ब्राकेट लेख्नुको भन्नुको मतलब के हो त? माइनस वान इन्क्लुड छ कमा इन्फिनिटी। यदि मैले यसमा माइनस वान कमा इन्फिनिटी लेखेर राउन्ड ब्राकेटमा लेखेको भए के हुन्थ्यो त? यसले के जनाउँथ्यो त? माइनस वान इन्क्लुड छैन, माइनस वानदेखि इन्फिनिटीको बिचको नम्बरहरू पर्छ तर माइनस वान र इन्फिनिटी पर्दैन भन्ने कुरा बुझिन्थ्यो। तर हामीहरूको यहाँ के छ त? स्क्वायर ब्राकेट छ, भनेपछि माइनस वान पनि इन्क्लुड छ यो रेन्जभित्र भन्ने कुरा बुझ्नुपर्छ हामीहरूले। त्यसै गरी अब फङ्सन कस्तो पनि हुनसक्छ त? Y is equals to x cube, यो पनि फङ्सन हो एउटा। अब यो फङ्सन हो भने एक्समा हामी कुनै पनि भ्याल्यु हालौँ, वाइले कुनै रेस्ट्रिक्सन देखाउँछ त? देखाउँदैन। हामी जस्तै एक्सको why cube हालौँ, हामी कुनै पनि भ्याल्यु दिँदा एक्सलाई के हुन्छ त? हामीहरूलाई कुनै रेस्ट्रिक्सन छैन, यानि कि एक्स हामीहरूको जुन गिभन फङ्सन छ नि त्यो फङ्सन के छ त? डिफाइन्ड छ पुरै रियल नम्बरको लागि। एक्सको भ्याल्यु कुनै पनि रियल नम्बर हुनसक्छ, हामीहरूको फङ्सन के छ त? डिफाइन्ड छ। भन्नुको मतलब मेरो डोमेन के हुने भयो त? डोमेन हुने भयो, मेरो डोमेन के हुने भयो त? डोमेन अफ एफ के हुने भयो त? आर, यानि कि रियल नम्बर, पुरै रियल नम्बर हुने भयो।
सिन्स हामीहरूको के छ त? X is real, so x cube is real. यदि x real छ भने x cube पनि के छ? रियल छ। हेन्स रेन्ज पनि के पर्ने भयो त हामीहरूको? रेन्ज अफ फङ्सन के हुने भयो त? पुरै रियल नम्बर हुने भयो यसको पनि, माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म। जस्तै अब हामी एउटा जस्तै यो फङ्सनको लागि हेरौँ है। Y is equals to 1 by x plus 1 छ, यो मेरो गिभन फङ्सन। अब हामी x लाई कुनै पनि भ्याल्यु दिउँ, 1, -1, -2, -10, -11, कुनै पनि भ्याल्यु दिन सक्छौँ। तर यदि हामीहरूले x लाई के भन्यौँ त? x मैले तँलाई -1 भ्याल्यु दिएँ भन्दा y ले के भन्छ? हुँदैन, म यो यसमा डिफाइन्ड छैन भनेर भन्छ। अब किन छैन हेर्छौँ है हामी। जस्तै मान्नुहोस् मैले -1 दियो भने के हुने भयो? 1 बाई 0। 1 बाई 0 भनेको के हो? इन्फिनिटी। इन्फिनिटी आउनु भनेको के हो त? अनडिफाइन्ड हो। सो यदि हामीहरूले x को भ्याल्यु -1 दियौँ भने के भन्दो रहेछ त y एक्सिसले? y ले के भन्दो रहेछ? y ले के भन्दो रहेछ? म डिफाइन्ड छैन भनेर भन्दो रहेछ। भन्नुको मतलब हामीहरूको डोमेन के हुने भयो त? डोमेन हुने भयो हामीहरूको डोमेन अफ फङ्सन के हुने भयो त? पुरै रियल नम्बर हुने भयो, पुरै रियल सिस्टम, रियल नम्बर पुरै पर्ने भयो माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म, तर एउटा नम्बर बाहेक, त्यो नम्बर हो हाम्रो -1। -1 बाहेक हामीहरूको सबै नम्बरहरू के हुन सक्छन् त? हामीहरूका डोमेन हुन्। त्यसै गरी अब हामीले रेन्ज क्यालकुलेट गर्नु पर्यो भने के गर्छौँ त हामी? रेन्जको लागि y is equals to 1 plus x plus 1, हामीहरूको function, given function x plus 1 is equals to 1 upon y, हैन? त्यसपछि x भनेको के हुने भयो त मेरो? 1 upon y minus 1। Since यदि मैले यो y को ठाउँमा 0 राख्यो भने के हुन्छ? मैले के भने y को ठाउँमा 0 दिएँ। यदि मैले y को ठाउँमा 0 दियो भने के हुने भयो त? X undefined हुन जान्छ, यानि कि इन्फिनिटीतर्फ जान थाल्छ। भन्नुको मतलब मेरो रेन्ज के हुने भयो त? मेरो रेन्ज भनेको पुरै रियल नम्बर हुने भयो। रेन्ज भनेको पुरै रियल नम्बर तर 0 बाहेक, r minus r minus 0, यानि कि हामीहरूको रेन्ज भनेको के हुने भयो त? पुरै रियल नम्बर सिस्टम तर 0 बाहेक। त्यसै गरी जस्तै अर्को एउटा क्वेसन के छ त? Y is equals to x square minus 16 by x minus 4। Y is equals to x square minus 16 by x minus 4, यो हामीहरूको given function. Y is not defined कतिखेर? 4 कतिखेर? यदि हामीहरूको x minus 4 is equals to 0 भइदियो भने नि के हुन जान्छ? अनडिफाइन्ड हुन जान्छ। यानि कि यो भनेको मेरो के हो त? X is equals to 4। यदि x को भ्याल्यु 4 दियो भने के हुन जान्छ त? यो अनडिफाइन्ड हुन जान्छ। सो डोमेन हामीहरूलाई केले मात्र छेकेको रहेछ त?
हामीहरूलाई छेकेको रहेछ पुरै रियल नम्बर सिस्टममा एउटा फोरले मात्र। यसरी हामीहरू डोमेन क्यालकुलेट गर्न सक्छौँ। जस्तै रेन्जको लागि हामी के गर्छौँ त? Y is equals to x square minus 16 by x minus 4 x plus 4 x minus 4 divided by x minus 4। यो क्यान्सल आउट, के बच्यो मेरो? X plus 4। Since हामीहरूको के छ त? X is equals to 4 के छ त? डोमेनमा पर्छ त? पर्दैन। यदि x is equals to 4 डोमेनमा पर्दैन भने रेन्जको लागि के हुने भयो त? रेन्जको लागि x is equals to 4 हामीहरूको डोमेनमा पर्दैन भने y is equals to 4 plus 4 is equals to 8 रेन्जमा पर्दैन, will not be in range। यसरी पनि हामी रेन्ज क्यालकुलेट गर्न सक्छौँ है। आरएफ भनेको के हुने भयो त मेरो रेन्ज? 8 बाहेक अरू सबै रियल नम्बरहरू। त्यस्तै मसँग क्वेसन के छ त? X square minus 2x minus 8। हामीहरूको y कतिखेर डिफाइन्ड हुन्छ? जब x square minus 2x minus 8 greater equals to 0 हुन्छ, त्यतिखेर मात्रै डिफाइन्ड हुन्छ। भनेपछि हामीहरूले यहाँबाट के निकाल्न सक्छौँ? X minus 4 x plus 2 greater or equals to 0। यो त्यतिखेर मात्र ट्रु हुन्छ जब x greater or equals to 4 अनि एन्ड अर्को के त? X smaller or equals to minus 2 हुन जान्छ। सो यदि यस्तो हो भने हामीहरूको डोमेन कहाँदेखि कहाँसम्म पर्ने भयो त? हामीहरूको डोमेन पर्ने भयो माइनस इन्फिनिटीदेखि माइनस टूसम्म, माइनस टूसम्म, माइनस टू पनि इन्क्लुड छ, is equals टूको साइन छ भनेपछि हामीहरूले माइनस टू पनि इन्क्लुड गर्नुपर्छ। युनियन फोरदेखि इन्फिनिटीसम्म, यहाँ पनि is equals टूको साइन छ भनेपछि हामीहरूले यहाँनिर के लगाउनु पर्यो त? स्क्वायर ब्राकेट लगाउनु पर्ने हुन्छ। अगेन हामी के गर्न सक्छौँ रेन्जको लागि? Y square is equals to x square minus 2x minus 8। ठिक छ, ठिक छ। यसलाई हेर्ने हो भने हामीहरू यस्तो गर्न सक्छौँ है, y square plus 9 is equals to x square x minus वानको होल स्क्वायर। यो भनेको हामीहरूको हुन जान्छ, यो दुवै साइडहरू पोजिटिभ हुन्छ, यो दुवै साइडहरू पोजिटिभ हुन्छ, तर दुवै साइडहरू के हुन्छ त? पोजिटिभ हुन्छ। भन्नुको मतलब हामीहरूले कुनै पनि भ्यालु दियौँ भने के हुनेवाला छ त? पोजिटिभ मात्र आउनेवाला छ। भनेपछि हामीहरूको रेन्ज हुन जान्छ, यानि कि हामीहरूको रेन्ज अफ फङ्सन के हुने भयो त? 0 टु इन्फिनिटी। 0 पनि के छ त? इन्क्लुड छ।